गर्न चाहन्छु। र उहाँसँगै झुट्टा मुद्दा खेपिराख्नु भएको छ, झुट्टा मुद्दा खेप्नुहुने महान व्यक्तिहरूमाथि पनि म सम्मान व्यक्त गर्न चाहन्छु। र आज अब हामी एक वर्षसम्म गत फागुन 17 गतेदेखि यो सडकमा हाम्रो आवाज विभिन्न हिसाबले आन्दोलनको विभिन्न स्वरूपले हाम्रो आवाजहरू सुनाइरह्यौँ। हाम्रो आवाज, हाम्रो सडकको आवाजले अहिले पहिचानको आन्दोलनलाई प्रदेश नम्बर 1 मा शिर उठाएको छ। यो हाम्रो पहिलो एउटा उपलब्धि हो। पहिचानवादीहरू जो हामीलाई हेप्ने तिनीहरू चाहिँ एक वर्षसम्म मात्र होइन, जति वर्षसम्म पनि आफ्नो अधिकारको लागि लड्न सक्दो रहेछ भन्ने एउटा हामी पात्र बनेका छौँ। यो हामी इतिहास बनाउँदैछौँ। त्यसैले हामीले नाम खारेजी भएन भनेर निराशा नभइदिनको निमित्त म यहाँहरू सबैजनाले म हार्दिकताका साथ अपिल गर्न चाहन्छु। र 14वटा जिल्लामा हामीले आन्दोलन उठाइरहँदाखेरि विगतमा भएको आन्दोलनका कमी कमजोरीलाई सच्याउँदै आगामी आउने दिनहरूमा सकारात्मक, सृजनात्मक र यो माटोदेखि हामीले यो आन्दोलनको प्राप्ति गर्नको निमित्त विभिन्न खालको आन्दोलनको स्वरूपहरूमा तपाईँहरूको सुझाव र तपाईँहरू सँगसँगै सहयोगताको रूपमा हामी शीर्ष केन्द्रीय नेताहरूसँग हामी सँगसँगै रहनेछौँ। म यो पनि यहाँहरूलाई सुनाउन चाहन्छु। र यो सँगै कहिलेकाहीँ शीर्ष नेताहरूले गलत गर्न सक्छन्, गलत भइराखेको छ। योभन्दा अगाडि पनि हामीले यसलाई आत्मसमीक्षा गरिराखेको छौँ। तर अब यो गलत भयो भने तपाईँहरूले हामीलाई खबरदारी गर्नुपर्छ। कहिले कहिले कमजोरीको हिसाबले गलत हुन सक्छ, कहिले कहिले विभिन्न षड्यन्त्रमा फसेर पनि कमजोरी हुन सक्छ। तर त्यो कमजोरीलाई औलाएर यो हाम्रो पहिचानको आन्दोलनलाई उपलब्धितिर लानको निमित्त तपाईँ हामी माटोमा लडिरहेको, तपाईँ हामी सडकमा लडिरहनेको सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी रहेको छ। त्यसैले केन्द्रीय नेताहरूलाई सकारात्मक तरिकाले, आलोचनात्मक तरिकाले खबरदारी पनि गर्दै गर्नुहोस्, सुझाव दिँदै गर्नुहोस्। म यो पनि विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। र आगामी आउने दिनहरूमा हामीले कसरी जान सकिन्छ यो आन्दोलनको क्रमहरूमा जानको निमित्त म हार्दिकताका साथ यही मैले फेरि पनि भने, यो प्रदेशको राजधानी भएको जिल्लाको एउटा महत्त्वपूर्ण माटो र सडकको आवाजबाट यहाँहरूलाई म सुनाउँदैछु र यो विश्वभरि सुनाउनको निमित्त र यो हाम्रो आवाजलाई दलीय लोकतन्त्रमा दलीय व्यवस्था जिम्मेवार हुइदिनको निमित्त म हार्दिकताका साथ निवेदन गर्न चाहन्छु, म ध्यान आकर्षण गर्न चाहन्छु। थुप्रै कुराहरू अघि अभिवक्ताहरूले भनिसक्नु भएको छ, त्यसैले गर्दा म त्यति धेरै दोहोऱ्याउँदिनँ। अब हामी सङ्घर्षको क्रममा एउटा वार्ता पनि सङ्घर्ष नै हो। अहिले सरकारले वार्ता बोलाइरहेछ, हामी खबरदारी गरिरहेका छौँ। अघि धेरै चिन्ता व्यक्तहरू गरिरह्यो। सरकारले तत्कालीन एमाले र राप्रपाको मात्रै सरकार हुँदा असारमा वार्ता बोलाइयो। हामीले यो अल्प सरकारको वार्ता हुँदैन, तर पनि हामी वार्तालाई पनि एउटा सङ्घर्षको रूपमा प्रयोग गर्न हामीलाई आवश्यकता छ र त्यो जरुरी छ, किनभने उहाँहरू संवैधानिक रूपमा प्रयोग र संवैधानिक रूपमा कार्यान्वयन गर्ने पक्षमा हुँदाखेरि हामीले यसलाई पनि सकारात्मक रूपमा लिनु नै पर्छ। र फेरि पनि हामीले वार्ता बोलायो। फेरि वार्ता बोलाउँदाखेरि हामीले नेकपा माओवादी र नेकपा यसको मात्रै सरकार रहेको वार्ता टोली भएको थियो। हामीले खबरदारी गर्यौँ, सर्वदलीय वार्ता चाहिन्छ, हामीलाई चाहिँ प्रतिपक्षमा रहेको नेकपा एमाले सहितको हामीलाई वार्ता समिति चाहिन्छ भन्दा पछिल्लोमा नेपाली काङ्ग्रेसको पनि चाहिँ सरकारमा थपिएको छ। यसलाई, यो वार्तालाई अहिले हामीले सरकार पक्षले झुट्टा मुद्दा लागेका हाम्रा योद्धा साथीहरूलाई घाइतेहरूमा खर्च भएको खर्चहरूलाई प्राविधिक रूपमा यसलाई कार्यान्वयन गर्नको लागि प्रतिबद्धता जाहेर गरेको हामीले चाहिँ बुँदाहरू, निर्णयहरू देखिरहेका छौँ। यो प्रतिबद्धतालाई उहाँहरूले फागुन मसान्तसम्म प्रतिबद्धता जाहेर गरेको छ प्रदेश सरकारले। यो कार्यान्वयनसम्म हामी हेर र पर्ख र उहाँको कार्यान्वयनको प्रतीक्षामा छौँ। हामीले एक वर्षसम्म व्यवस्था गर्यो, सडकमा पुर्यायो, सबैले घरबारविहीन, परिवारविहीन, बाबुआमाविहीन, श्रीमानविहीन, श्रीमतीविहीन बनाइएको यो सङ्घर्षले यसलाई हामी पर्खौँ र यदि कार्यान्वयन भएन भने हामी यो वार्ताको अर्को रूप हामी आन्दोलनै हो। त्यसैले गर्दा हामीले जबसम्म सडक आन्दोलन गर्न सक्दैनौँ, सडक आन्दोलनबाट हाम्रो आवाज चर्को चर्को गरी देख्न सक्दैनौँ, तबसम्म हाम्रो यो कहिले पनि अधिकार दिनेवाला छैन। यो षड्यन्त्रको हिसाबले, रणनीति हिसाबले, हामीलाई विभाजन गर्ने हिसाबले विभिन्न विभिन्न हिसाबका षड्यन्त्रहरू बनिँदैछ। हाम्रो घटकहरूभित्र पनि विभिन्न विभाजन गर्ने रणनीतिहरू बनाउँदै हुनुहुन्छ, तर पनि यो रणनीतिमा हामी एक ढिका भएर फेरि पनि सडकमा रहनुहुने र माटोमा रहनुले खबरदारी गर्नको निमित्त म हार्दिकताका साथ अपिल गर्न चाहन्छु। त्यसैले गर्दा यो आज एक वर्षसम्म हामी लडिरहँदा अब फेरि पनि लड्नुपर्छ, हामी थाक्ने छैनौँ र थाक्नु पनि हुँदैन। अघि केही तुम्बाक्सा डाक्टरले भन्दै हुनुहुन्थ्यो आन्दोलन अलिकति सेलियो, तर यो हाम्रो आन्दोलन सेलिएको छैन।
हामी पहिचानलाई माया गर्ने र भूमिलाई माया गर्ने सबैजना सदैव पहिचानको लागि हामी एकबद्ध लागेर आउनको निमित्त म अनुरोध गर्दै, फागुन वसन्तभन्दा पछि हामी विभिन्न स्वरूपका आन्दोलनहरू घोषणा गर्नेछौँ। त्यो आन्दोलनमा एकता र ऐक्यबद्धताका साथ जोड दिनको निमित्त म हार्दिक अपिल गर्न चाहन्छु र यहाँसम्म योगदान गर्नुहुने सम्पूर्ण सङ्घर्षमा रहनुहुने सडक सङ्घर्ष आफैमा जटिल कुराहरू त्यसमा निराश नभइकन लाग्दिनको निमित्त म हार्दिक अपिल गर्दै फेरि पनि यो आज विरोध सभाले सम्पन्न गर्न मोरङका विभिन्न गाउँपालिका, नगरपालिका र विभिन्न पहिचानवादी नेताले हार्दिक आभार व्यक्त गर्दै मेरो आफ्नो सम्बोधन यही अन्त्य गर्न चाहन्छु। प्रदेशको नाम कोशी खारेज गर, प्रदेशको नाम कोशी खारेज गर,
खारेज गर, खारेज
व्यक्त गर्न चाहन्छु। र उहाँसँगै झुटा मुद्दा खेपिराख्नु भएको छ, झुटा मुद्दा खेप्नुहुने महान व्यक्तिहरूमाथि पनि म सम्मान व्यक्त गर्न चाहन्छु। र आज हामी अब एक वर्षसम्म गत फागुन 17 गतेदेखि यो सडकमा हाम्रो आवाज विभिन्न हिसाबले आन्दोलनको विभिन्न स्वरूपले हाम्रो आवाजहरू सुनाइरह्यौँ। हाम्रो आवाज, हाम्रो यो सडकको आवाजले अहिले पहिचानको आन्दोलनलाई प्रदेश नम्बर 1 मा शिर उठाएको छ। यो हाम्रो पहिलो एउटा उपलब्धि हो। पहिचानवादीहरू जो हामीलाई हेपेको उत्पीडनहरू चाहिँ एक वर्षसम्म मात्र होइन, जति वर्षसम्म पनि आफ्नो अधिकारको लागि लड्न सक्दो रहेछ भन्ने एउटा हामी पात्र बनेका छौँ। यो हामी इतिहास बनाउँदैछौँ। त्यसैले हामीले नाम खारेजी भएन भनेर निराशा नभइदिनको निमित्त म यहाँहरू सबैजनाले म हार्दिकताका साथ म अपिल गर्न चाहन्छु। र 14वटा जिल्लामा हामीले आन्दोलन उठाइरहँदाखेरि विगतमा भएको आन्दोलनका कमी कमजोरीलाई सच्याउँदै आगामी आउने दिनहरूमा सकारात्मक, सृजनात्मक र यो माटोदेखि हामीले यो आन्दोलनको प्राप्ति गर्नको निमित्त विभिन्न खालको आन्दोलनको स्वरूपहरूमा तपाईँहरूको सुझाव र तपाईँहरू सँगसँगै सहयोगताको रूपमा हामी शीर्ष केन्द्रीय नेताहरूसँग हामी सँगसँगै रहनेछौँ। म यो पनि यहाँहरूलाई म सुनाउन चाहन्छु। र यो सँगै कहिलेकाहीँ शीर्ष नेताहरूले गलत गर्न सक्छन्, गलत भइराखेको छ। योभन्दा अगाडि पनि हामीले यसलाई आत्मसमीक्षा गरिराखेको छौँ। तर अब यो गलत भयो भने तपाईँहरूले हामीलाई खबरदारी गर्नुपर्छ। कहिले कहिले कमजोरीको हिसाबले गलत हुन सक्छ, कहिले कहिले विभिन्न षड्यन्त्रमा फसेर पनि कमजोरी हुन सक्छ। तर त्यो कमजोरीलाई औँल्याएर यो हाम्रो पहिचानको आन्दोलनलाई उपलब्धितिर लानको निमित्त तपाईँ हामी माटोमा लडिरहेको, तपाईँ हामी सडकमा लडिरहनेको सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी रहेको छ। त्यसैले केन्द्रीय नेताहरूलाई सकारात्मक तरिकाले, आलोचनात्मक तरिकाले खबरदारी पनि गर्दै गर्नुहोस्, सुझाव दिँदै गर्नुहोस्। म यो पनि विनम्रताका साथ म अनुरोध गर्न चाहन्छु। र आगामी आउने दिनहरूमा हामीले कसरी जान सकिन्छ यो आन्दोलनको क्रमहरूमा जानको निमित्त म हार्दिकताका साथ म यही मैले फेरि पनि भने यो प्रदेशको राजधानी भएको जिल्लाको एउटा महत्त्वपूर्ण माटो र सडकको आवाजबाट यहाँहरूलाई म सुनाउँदैछु र यो विश्वभरि सुनाउनको निमित्त र यो हाम्रो आवाजलाई दलीय लोकतन्त्रमा दलीय व्यवस्था जिम्मेवार हुइदिनको निमित्त म हार्दिकताका साथ म निवेदन गर्न चाहन्छु, म ध्यान आकर्षण गर्न चाहन्छु। थुप्रै कुराहरू अघि अभिवक्ताले भनिसक्नु भएको छ, त्यसैले गर्दा म त्यति धेरै दोहोऱ्याउँदिनँ। अब हामी सङ्घर्षको क्रममा एउटा वार्ता पनि सङ्घर्ष नै हो। अहिले सरकारले वार्ता बोलाइरहेछ, हामी खबरदारी गरिरहेका छौँ, अघि धेरै चिन्ता व्यक्तहरू गरिरह्यो। सरकारले तत्कालीन एमाले र राप्रपाको मात्रै सरकार हुँदा असारमा वार्ता बोलाइयो। हामीले यो अल्प सरकारको वार्ता हुँदैन, तर पनि हामी वार्तालाई पनि एउटा सङ्घर्षको रूपमा प्रयोग गर्न हामीलाई आवश्यकता छ र त्यो जरुरी छ, किनभने उहाँहरू संवैधानिक रूपमा प्रयोग र संवैधानिक रूपमा कार्यान्वयन गर्ने पक्षमा हुँदाखेरि हामीले यसलाई पनि सकारात्मक रूपमा लिनु नै पर्छ। र फेरि पनि हामीले वार्ता बोलायो। फेरि वार्ता बोलाउँदाखेरि हामीले नेकपा माओवादी र नेकपा यसको मात्रै सरकार रहेको वार्ता टोली भएको थियो। हामीले खबरदारी गर्यौं, सर्वदलीय वार्ता चाहिन्छ, हामीलाई चाहिँ प्रतिपक्षमा रहेको नेकपा एमाले सहितको हामीलाई वार्ता समिति चाहिन्छ भन्दा पछिल्लोमा नेपाली काङ्ग्रेसको पनि चाहिँ सरकारमा थपिएको छ। यसलाई यो वार्तालाई अहिले हामीले सरकार पक्षले झुट्टा मुद्दा लागेका हाम्रा योद्धा साथीहरूलाई घाइतेहरूमा खर्च भएको खर्चहरूलाई प्राविधिक रूपमा यसलाई कार्यान्वयन गर्नको लागि प्रतिबद्धता जाहेर गरेको हामीले चाहिँ बुँदाहरू निर्णयहरू देखिरहेका छौँ। यो प्रतिबद्धतालाई उहाँहरूले फागुन वसन्तसम्म प्रतिबद्धता जाहेर गरेको छ प्रदेश सरकारले। यो कार्यान्वयनसम्म हामी हेर र पर्ख र उहाँको कार्यान्वयनको प्रतीक्षामा छौँ। हामीले एक वर्षसम्म व्यवस्था गर्यो, सडकमा पुर्यायो, सबैले घरबारविहीन, परिवारविहीन, बाबुआमाविहीन, श्रीमानविहीन, श्रीमतीविहीन बनाइएको यो यो सङ्घर्षले यसलाई हामी पर्खौँ र यदि कार्यान्वयन भएन भने हामी यो वार्ताको अर्को रूप हामी आन्दोलनै हो। त्यसैले गर्दा हामीले जबसम्म सडक आन्दोलन गर्न सक्दैनौँ, सडक आन्दोलनबाट हाम्रो आवाज चर्को चर्को गरी देख्न सक्दैनौँ, तबसम्म हाम्रो यो कहिले पनि अधिकार दिनेवाला छैन। यो षड्यन्त्रको हिसाबले, रणनीति हिसाबले, हामीलाई विभाजन गर्ने हिसाबले विभिन्न विभिन्न हिसाबका षड्यन्त्रहरू बनिँदैछ। हाम्रो घटकहरूभित्र पनि विभिन्न विभाजन गर्ने रणनीतिहरू बनाउँदै हुनुहुन्छ, तर पनि यो रणनीतिमा हामी एक ढिक्का भएर फेरि पनि सडकमा रहनुहुने र माटोमा रहनुले खबरदारी गर्नको निमित्त म हार्दिकताका साथ अपिल गर्न चाहन्छु। त्यसैले गर्दा यो आज एक वर्षसम्म हामी लडिरहँदा अब फेरि पनि लड्नुपर्छ, हामी थाक्ने छैनौँ र थाक्नु पनि हुँदैन। अघि केही तुम्बाक्सा दाङबाले भन्दै हुनुहुन्थ्यो आन्दोलन अलिकति सेलियो, तर यो हाम्रो आन्दोलन सेलिएको छैन। यो आन्दोलन सेलिन नदिनको निमित्त तपाईँ हामी पहिचानलाई माया गर्ने र भूमिलाई माया गर्ने सबैजना सदैव पहिचानको लागि हामी एकबद्ध लागेर आउनको निमित्त म अनुरोध गर्दै फागुन वसन्तभन्दा पछि हामी विभिन्न स्वरूपका आन्दोलनहरू घोषणा गर्नेछौँ। त्यो आन्दोलनमा एकता र ऐक्यबद्धताका साथ जोड दिनको निमित्त म हार्दिक अपिल गर्न चाहन्छु र यहाँसम्म योगदान गर्नुहुने सम्पूर्ण सङ्घर्षमा रहनुहुने सडक सङ्घर्ष आफैमा जटिल कुराहरू त्यसमा निराश नभइकन लाग्दिनको निमित्त म हार्दिक अपिल गर्दै फेरि पनि यो आज विरोध सभाले सम्पन्न गर्न मोरङका विभिन्न गाउँपालिका, नगरपालिका र विभिन्न पहिचानवादी नेताले हार्दिक आभार व्यक्त गर्दै मेरो आफ्नो सम्बोधन यही अन्त्य गर्न चाहन्छु। प्रदेशको नाम कोशी खारेज गर, प्रदेशको नाम कोशी खारेज गर,
खारेज गर,
प्रदेशको नाम कोशी मान्दैनौ,
मान्दैनौ,
प्रदेशको नाम कोशी मान्दैनौ। हस् त, धन्यवाद।